गियर पनि नलाग्ने भएर छ, यो पनि देखाउनु पर्ने हुन्छ। गियर पनि लागिरहेको छैन। चोट त लागेको छैन नि तपाईँलाई?
मैले त के भएन, हात अलिअलि दुख्यो।
यो हिजो स्कुटरले ठोकेको पुच्छर, यो त नयाँ ट्याक्क यस्तै लाउने हो यो। अहिले चाहिँ मैले यो बनाएर ल्याइसकेको होइन। आज चाहिँ म किन आएको छु भने मेरो बाइक चाहिँ हिजो बेलुका बुढानीलकण्ठ जाने बेलामा बाटोमा चाहिँ एउटा अगाडि एउटा स्कुटरलाई बाइकले ठोकिदियो। स्कुटरले एकचोटि काट्दाखेरि अनि त्यो बाइकले ठोकेर चाहिँ म त्यो बाइकलाई चाहिँ अब रोकेर सहयोग गरौँ उठाइदिउँ भन्ने हिसाबले साइडमा ठ्याक्कै म त साइडमै पुगिसकेको थिएँ। साइडमा रोकेर अनि उठाउनलाई जान खोजेर रोकेको मात्रै थिएँ, स्ट्यान्ड पनि लाउनु भएको थिएन। अर्को स्कुटरले मलाई स्पिड आएर चाहिँ स्कुटर उसले कन्ट्रोल गर्न सकेन, त्यो भाइले सिधै ल्याएर मलाई हानेर मेरो पछाडिको मडगार्ड भाँचिदिएको थियो। अनि त्यही कुराहरू हो होइन, त्यही भएर आजको भिडियोमा चाहिँ यो आउँदैछ, हेर्नु होला। त्यही भएर भाइ र मेरो सहमति गरेर मैले भाइलाई पनि पठाइदिएँ। उसलाई हतार छ दाइ भन्नु थाल्यो। उसलाई सोधेँ चोटपटक लागेको छ भने छैन भन्यो, मेरो प्यासेन्जरलाई सोधेँ छैन भन्यो, नर्मलै छु केही त्यस्तो भएन भन्यो। मलाई पनि खुट्टामा हल्का हल्का लागेको थियो। त्यही हो, गियर लिभर बाङ्गेको थियो, पछाडिको मडगार्ड भाँचिएको थियो, अनि एउटा साइड लाइट नबल्ने भएको थियो। त्यस्तो साह्रो केही भएन। भाइले पनि सहमतिमा भाइलाई पठाइदिएँ। मैले आज बनाइसकेको छु बाइक चाहिँ, हेर्नु होला है त पुरा भिडियो। ऊ त अर्कोले हानेर म स्लो गरेको, यो भाइले सिधै लिएर मलाई ठोकिदिन्छ यार। ए थोट के गरी यार, कम्ती साह्रो लागेन यार खुट्टामा। कत्रो स्पिडमा आएको यस्तोमा यार, यत्रो स्पिड आउने होइन नि त। म त स्लो थिएँ, म त ठ्याक्कै त ठोकेर यहाँ साइड लगाएको, यहाँ साइडमा लिएर हानिदिन्छ यार। उसले त अगाडिको स्कुटरले सर्ट साइड आएर एकैचोटि काटिदियो, उसले ठोकिदियो, म साइडमा आएको, उसले लिएर मलाई हानिदियो फेरि पछाडिबाट।
हेर्नु के भएको छ?
उसले स्वाट्टै काटिदियो क्या त्यो मान्छेले। म हेरिरहेको छु, ला ठोको भनेदेखि मलाई लिएर अर्कोले ड्याममै हानिदिन्छ यार।
लागेन नि।
मलाई खुट्टा खुट्टा लागेन यस्तोमा। स्पिड आयो क्या ऊ फेरि पछाडिबाट। म सट्ट साइड लाग्यो, यहीँनिर यहाँनिर रोकेको, सिधै लिएर ड्याममै हानिदिन्छ अब। कम्ती साह्रो तपाईँलाई केही भयो? तपाईँलाई केही भएन नि? अनि
तपाईँको के भएको? तपाईँको बाइक हेर्नु के भएको?
अब यो फुटेको छ, अब के भन्ने?
यो चाहिँ यस्तो लुजै भइसक्यो। यो नभए त ठिक छ कि, यो गएको भए तनाव हुन्थ्यो।
यो ए यो अब एउटा पछाडिको यो भाँचेछ।
पठाउ गर्दै हुन्थ्यो।
म लिएर आउँ, मान्छे लिएर आउँदै गरेको क्या।
उनलाई होला।
यो स्कुटर अगाडि सट्टै आयो। अब यो मेरो एउटा भाँचेछ यो।
कति वर्ष भन्नु नि?
अब यसको कति वर्ष मलाई पनि थाहा छैन है।
यसो फोन गरेर भन्नु न, मलाई पनि ढिलो छ, तपाईँले पनि हतार होला।
अब यो कति वर्ष के थाहा मलाई पनि थाहा छैन त। अब कसलाई फोन गर्ने मैले यतिखेर?
यो कुन FZ?
तपाईँलाई थाहा छ भने पार्ट्स पसलमा फोन गरेर, सोरुममा फोन गरेर।
अगाडिको चाहिँ के भएको हो यहाँ?
हजुर, यो स्कुटरले एकैचोटि काटिदियो क्या साइड लाइट।
अगाडिको चाहिँ के हो? स्कुटरको समस्या है खास।
यो सर्टै काट्ने बित्तिकै ऊ त अर्को बाइकले ड्यामै ठोकिदियो त्यसलाई। अनि म यहाँ साइड लगाएको, उताबाट मलाई फेरि ड्याममै।
हजुरको चाहिँ के गर्ने त अब यहाँ?
हट, धन्न मान्छेलाई केही भएन।
उहाँलाई के भयो झन् पठाउ गर्दै हुँदो रहेछ तनाव।
म त रोकेको, मै उसिटेर गएँ त बाइक यहाँ खाल्टामा छिरो। अगाडि के भएको छ हेर्नु।
पनि देखिरहेको
होइन, मैले झ्यापै रोकेको हो नि त एउटा भन्दा, म त साइडमा आएको, ऊ स्पिड आएर छ क्या, एकैचोटि हानिदियो।
कसरी ब्याक के अरे नम्बर प्लेटको त्यो प्लेट कति पर्छ?
दिमाग खराब।
त्यो सोरुम मात्र हो?
500 लिन्छ क्या।
कति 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 पर्छ?
लाइटसँग सोध्नु है, लाइट र
यो सेटै आउँछ, यो तलदेखि यो त यो सेटै आउँछ यसको।
हेलो। हेलो। हेलो।
ल।
कता के अरे सोरुम के अरे वर्कसपहरू यसो जाउँ न।
दिमाग खराब यार, ठट मान्छे लिएर हिँडेको बेला यसरी हानिदिएर हुन्छ यार। यस्तो स्पिड नआउने क्या ठिक।
हामी बिस्तारै आयो हो, ब्रेक झ्याप्प हान्यो क्या अब।
ठट्टरी हो। ए मेरो यो फुटेको छ, ग्लोभ्सले नि कामै गर्दैन हो।
हात पनि घाउ भयो क्या दाइ।
यहाँनिर वर्कसप कहाँ छ त अब?
अगाडि हेर्नु बिस्तारै।
दाइ, म हजुरलाई गरिदिन्छु, मेरो दाइ बोलाएँ।
ए हस् हुन्छ।
मलाई
कस्तो दिमाग खराब, कहिले यस्तो पछाडिबाट
हजुर, तपाईँ के पुलिसमै जानु?
होइन, उसले बनाइदियो भने भइगयो नि। यो एउटा फुटेको छ।
ए हजुर, केही नहुँदा अरू त्यही हेर्नु है, फेरि मेरो नि एब्सेन्ट परेको थियो है। पछि त अनि अर्को एउटा अरू पार्ट पनि यस्तो भएछ भन्दाखेरि त मलाई त अनि अहिले आफै बनाएको भनेर भन्नु इनभ्यालिड इनभ्यालिड भयो।
ए ए ई सेवा हो ल, ए यसमा गर्नु ल। कस्तो म त झसङ्गै तर्सिएँ क्या पछाडिबाट एकैचोटि भेट्दाखेरि त नि। हट, अरू त ठिकै छ होला सायद।
भयो है दाइ,
हजुर।
आयो है।
ए आयो, आइसक्यो।
छैन।
हस् हुन्छ। ल ग्यारेज कहाँ जाउँ त, ग्यारेजतिर जाउँ अब।
छैन, ए हाल्नु सक्छ। कति होइन, त्यति नै हाल्नु। मैले त भाइलाई हालेको छैन।
चोट त लागेको छैन नि?
ल ल ल ल, राखेँ। ल ल। हेलो। हजुर सर।
चोट त लागेको छैन नि तपाईँलाई?
मैले त के भएन, हात अलिअलि दुख्यो।
ल हिँड्नु, अगाडि हिँड्नु। कस्तो आएर यार ड्याममै ठोकिदिएर दिमाग खराब। हिँड्नु हिँड्नु। ल राम्ररी जानु है। ए हस् हुन्छ हुन्छ। ल मलाई चाहिँ यो स्कुटरले ठोक्यो होइन, पछाडिबाट ड्याममै आएर हानिदियो। म चाहिँ क्यामेरा अफमै थिएँ। अब यहाँनिर वर्कसपमा लगेर अब उसले के कति लाग्छ बनाउँछु भनेको छ, बनाउँछ होला। जाडो भइरहेछ होइन, उसको चाहिँ पनि बङबङ फुटेको छ। अब मेरो गल्ती भएको भएदेखि म आफै बनाउँथेँ होइन। के हो यो गियर पनि नलाग्ने भएर छ, यो पनि देखाउनु पर्ने हुन्छ। गियर पनि लागिरहेको छैन मेरो। वर्कसप कहाँ छ त? किन बेकारमा पुलिस सुलिसमा यताउति गर्ने आफ्नो ट्राफिकमा होइन। वर्कसपमा लाने, के कति लाग्छ उसले बनाइदिन्छ। त्यही हो, जाडो छ यार, यस्तो दिमाग खराब हो। स्पिड आएछ क्या, ओभर स्पिड। म त साइडमा रोकेको, ड्याममै हान्छ त यार पछाडिबाट ल्याएर। अगाडिको एउटा ठोकायो, फेरि मेरो पछाडि अर्कोले आएर ठोक्छ यार। दिमाग खराब हो मलाई। मेरो गियर लागेन, गियर लिभरमा पनि प्रब्लम आएको रहेछ, म त अघि याद गरिनँ। गियरै डाउनै हुँदैन, गियर अफ चाहिँ भयो, डाउन भएको छैन।
2 नम्बरमै कुदिरहेको छ गियर। मेरो डाउन पनि हुँदैन, अप पनि हुँदैन, एउटै गियरमा छ कन्टिन्यू। कहाँ छ त ग्यारेज पनि भेट्दैन त यतिखेर, ग्यारेजै भेट्दैन फेरि भनेको बेला त। कस्तो त्यो बहिनीलाई झन्न झन्न प्यासेन्जरलाई केही भएन छ। म त कन्ट्रोल गर्दै ड्याम्मै। हेलो, यो पनि मेरो गएछ नि त, ए गियरै लागिरहेको छैन। यो भाँचिँदै क्या पछाडिबाट ठोकेर, अनि यो गियर पनि लागिरहेको छैन।
हाँ
हाँ गियर नहीं लग रहा है, ये भी तोड़ दिया, ये भी कितना आएगा। ड्याम्मै आएर हान्दैन यार।
बाइकले हान्यो?
उयो स्कुटर
ए।
गियरै लागिरहेको छैन, नालीमा झरिहाल्यो नि लडेर। यो सेटै फेर्नुपर्छ होला सायद। ल अब के कस्तो हुन्छ होइन, धेरै किन खर्च गराउनु, तर बिग्रेको फुटेको टुटेको त फेर्नु पऱ्यो, अरू चल्ने त चलोस्। इसका कितना आएगा? हेलो, ये कितना आएगा इसका?
ये आएगा पूरा सेट में आएगा आपको वही 2500 के आसपास।
हाँ सेट
पूरा लंबा होता है ये, आज मिलेगा भी नहीं।
यो सँगै हो,
हाँ
यो मुनिको मात्र कि यो माथिकोपट्टि पनि हुन्छ?
यसको यो सँगै जोडिएकै हुन्छ कि सेटै हुन्छ? यो सेटै आउँछ यसको यो। ए बिस्तारै बिस्तारै।
पूरा सेट ही आएगा नीचे
हाँ मालुम है, सेटै आएगा। उसका कितना आएगा?
मुनिको मात्रै हो,
नहीं पूरा है।
यो पुरा आउँछ।
माथि नै।
ये आज मिलेगा भी नहीं।
कति
मैं इसको चिपका सकता है अभी के लिए, लेकिन
कति दिनुपर्छ प्राइस भनिदिनु नि त।
इसका प्राइस बोलो, कितना में आएगा?
वही 2200-2300 रुपया पड़ जाएगा इसमें। 2500 रुपया मान के चलिए ना।
फिक्स बोलो, वो डालेगा इसलिए फिक्स बोलो।
म तपाईँले क्युआर कोड हालिदिनु म जान्छु नि त। 2500 भन्नु अनि हुन्छ?
हाँ तो 2500 रुपया डलवा लीजिए, आप कल डलवा लीजिए ना।
हजुर हुँदैन?
हाँ
हाँ डलवा लीजिए ना, ठीक है।
खै के गर्ने गर्ने,
हुन्छ होइन?
भरे त्यतिमा आएन भने के गर्नु?
आउँछु ऊ दाइले त्यही भन्नु।
होइन भन्नु त भन, यदि आएन भने म तपाईँलाई बिलै पठाइदिन्छु त्यसको होइन, पछि तपाईँको नम्बर मलाई दिइराख्नु।
98180
98180
17।
राखिरहन्छु। अलिक म त कस्तो तर्सिन्जेल भयो यार पछाडिबाट भेट्दाखेरि त। ल कस्तो जाडो भयो। एकैछिन म चेक गरिहालेँ। ल म के त्यो के भन्छ कतिमा आउँछ त्योभन्दा बढी पऱ्यो भने म फोन गर्छु।
फोन गर्नु न, फोन गर्नु न।
ल अलिक बिस्तारै कुदाउनु।
ड्याम्मै हान्दै
उहाँको पनि त्यो चोटै गएको रहेछ गाडीको है।
उसैले लिएर हानेको, पछाडिबाट लिएर ठोकेको।
डोरोले परेछ त्यो।
ऊ त्यहाँ अगाडि पेट्रोल पम्प छैन, त्यहाँनिर एउटा स्कुटरले सर्टै काटिदियो क्या, त्यसले काटेर पल्सरले ड्याम्मै ठोकिदियो उसको पछाडि।
हजुर ए
स्कुटरले होइन, अर्को स्कुटर थियो प्लेजर, त्यो स्कुटरले एक्कासी काट्यो।
त्यो पल्सरले उसलाई हानेको।
हाँ, वो ना एक टुकड़ा होता है, समझ गए? वो हिस्सा मिल जाएगा आपको, 800-900 रुपये का मिल जाएगा।
अनि हेलो हेलो, ए मेरो मलाई हान्यो क्या पछाडिबाट स्कुटरले,
अनि के भयो बाइक चाहिँ?
बाइकको पछाडिको पुच्छर भाँचियो।
अनि बनाइदिन्छ होला नि त।
2500 दिएर गएको छ,
हँ?
2500 दियो क्या त्यसले, अनि गएको छ।
2500मा बन्छ?
बन्छ होला, 800-900 पर्छ भन्दै थियो ग्यारेजवालाले।
लु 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 लु, आउनु आउनु।
ल म आउनु लागेको अब।
लु आउनु। यो एक्सिडेन्ट पो हुनु कि कम्ती डर लाग्दैन हौ म त।
ल ल ल ल ल ल ल आएको म। ओइ के हो, सेल्फ नै हान नि त, सेल्फ नै हान्यो त फेरि बाइकले त, के भयो मेरो? अब चक्का घुमाएर स्टार्ट हानिदिउँ न, ब्याट्री बसेर त सेल्फ नै नहान्ने भइरहेको रहेछ माकुरी। अब ब्याट्री घुमाएर हो भने ए त्यो चक्का घुमाएर स्टार्ट चाहिँ हान्यो। अब म रुमै जान्छु, अब म काम नगर्ने। यस्तो भएपछि के गर्नु, लोदर लाग्यो। अब रुम जाने है गाइजहरू, भोलि काम गर्ने, आज जे जति कमाइयो अब यति नै चित्त बुझाउने, के गर्नु के गर्नु होइन, ठोकिहाल्यो त के गर्नु अब। त्यो अघि ठोक्यो होइन, त्यो भाइले चाहिँ अब उसले पनि जानी जानी त उसले पनि हानेको होइन होला, ऊ पनि स्पिडमा थियो अनि ल्याएर ड्यामै ठोक्यो। ठोकेपछि अब म पनि बाइक साइडमा रोकेको थिएँ, ड्यामै ठोकाएर मलाई लडाइदियो, खाल्टामा झारिदियो। मेरो पछाडि एकजना बहिनी थियो पेसेन्जर, बहिनीलाई पनि केही भएन, मैले सोधेँ, भाइलाई पनि सोधेँ, त्यहाँ भिडियोमा पनि छँदैछ हेरिसक्नु होला। भाइलाई पनि सोधेँ चोटपटक लागेको छ छैन भन्दाखेरि उसले हल्का हातमा चाहिँ दुखिरहेछ भन्यो। उसको पनि निकै क्षति भएको थियो अगाडिको भाइजर, उसको भाइजर चाहिँ पुरानै रहेछ, फुटेको टालेको रहेछ पहिला पनि। अनि मलाई हान्दाखेरि उसको भाइजर चाहिँ अगाडिको चाहिँ ड्यामड्याम फुट्यो, मेरो पछाडिको पुच्छर यो बाइकको मडगार्ड त्यो भाँचियो। अनि यो के भन्छ गियर लिभर बाङ्गेको रहेछ, गियरै लागिरहेको थिएन। यो त अब खर्चको कुरै भएन। अनि त्यो चाहिँ त्यहाँ 20 रुपियाँ दिएर सिधा गर्न लगाएँ मैले। अनि अब यो भाँचेको कुरो चाहिँ अब उसको पनि निकै क्षति भएको थियो त्यो भाइको पनि। अनि आपसी समझदारीमा हामी दुईजनाले कुरा गरेर कसरी मिल्ने, अब पुलिसकोमा जानु भन्दै थियो मलाई त्यो बहिनीले चाहिँ, यस्तो यस्तो हुन्छ दाइ, पहिला पनि मेरो पनि भएको हो, जानु भन्दै थियो। अनि अब किन पुलिसकोमा जाने होइन, उसलाई पनि अप्ठ्यारो मलाई पनि ढिलो हुन्छ हामीलाई पनि, अब पुलिसले पनि गएर त्यहाँ मिल्ने नै लाउने हो। अनि ल ठिकै छ भनेर आपसी सहमति दुईजनालाई, किन उसलाई पनि मार्का पर्ने भनेर चाहिँ हामी दुईजनाको सहमतिमा अनि मैले सम्झाएर पठाइदिएँ। अबदेखि चाहिँ चलाउँदाखेरि अलिक विचार गर्नु, यसरी स्पिड नकुदाउनु, कुदाए पनि आफूले कन्ट्रोल गर्न ब्रेक लाउन सक्ने गरी कुदाउनु, यसरी चाहिँ नगर्नु है भनेर चाहिँ पठाएँ। उसलाई पनि हतार छ दाइ म जान्छु भनेर दुईजना सहमति गरेर पठाएँ मैले आज। अब के गर्नु त होइन, अब उसले पनि जानी जानी त हानेको होइन नि त। अब मेरो चाहिँ अब त्यो पुच्छर भाँचेको छ, हल्लिरहेको छ, एउटा साइड लाइट पनि बलिरहेको छैन। त्यसको लागि चाहिँ म अब भोलितिर ग्यारेज गएर त्यसलाई मर्मत गर्नुपर्ने हुन्छ।
जाम रहेछ यहाँ धेरै। अनि त्यही भएर आज चाहिँ 6 बज्न लाग्यो। उसले ठोकेको पनि लगभग 15-20 मिनट अगाडि ठोकेको। अब म चाहिँ रुम जाँदैछु, रुम जाने आज काम नगर्ने। अब यसरी ठोकेपछि के काम गरिराख्नु होइन, त्यही भएर म रुम जान लागेको। चट्ट अब चाहिँ अर्को भिडियोमा भेटौँ। अब चाहिँ मेरो पुच्छर आइपुग्यो। यो हिजो स्कुटरले ठोकेको पुच्छर, यो चट्ट लगाउने हो यहाँ यामाहा कता हो। यो चाहिँ आइसकेको छ है त। हिजो स्कुटरले यहाँ हानेर मेरो यस्तो यति मात्र बाँकी छ, यस्तो टिक्रिक टिक्रिक हल्लिँदैछ। अब यो सेट गर्ने, गियर लिभर लगाउने चट्टसँगले। यही है त नयाँ ट्याक्क यस्तै लाउने हो। यहाँ ट्याक्क नम्बर प्लेट त्यहाँ लाग्छ, यसमा नम्बर प्लेट अनि चट्ट लगाएर खतरा खालको। अरू पुरानो होइन, यो पुच्छर चाहिँ नयाँ हुने भयो। अब नयाँ पुच्छर लगाएर जाने हो। ल यो सेट गरेपछि भेटौँ है त। अब अहिले चाहिँ मैले यो बनाएर ल्याइसकेको होइन, यस्तो बनाइसकेँ। यो चाहिँ नयाँ हालिदिएको, अहिले यस्तो छ है त। ल यो चाहिँ बनिसकेको छ है त। अब चट्टसँगले हिजो ठोकियो भाँचियो, अहिले चाहिँ बनिसक्यो। के गर्नु होइन, अब अहिले चाहिँ राम्रो भयो। हिजो त लिथ्रिक लिथ्रिक हल्लिँदै थियो, अब ठिक भएको छ। ल यस्तै हो है त गाइजहरू।